हाम्रो जीवनमा पनि अचम्मको काम गर्नुहुन्छ है कि हामी चाहिँ प्रभुमा आज्ञाकारी भएका छौँ कि छैनौँ, कि प्रभुले राख्नुभएको योजनामा चाहिँ हामी चलेको छौँ कि छैनौँ भन्ने चाहिँ आज हामीले आफैलाई प्रश्न गर्नुपर्नेछ। आज हामीले आफैलाई चाहिँ त्यो मनन गर्नुपर्नेछ कि म चाहिँ प्रभुको योजनामा छु कि छुइनँ, कि हामी चाहिँ प्रभुको योजनामा रहेका छौँ कि छैनौँ है। अनि प्रभुले चाहिँ हामीलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ है, रिस्टोरेसन गर्न चाहनुहुन्छ। अनि हामी चाहिँ त्यो रिस्टोरेसन हुनको निम्ति चाहिँ तत्पर छौँ कि छैनौँ त, तयारी छौँ कि छैनौँ त? हामी पनि है प्रभुको वचनमा रहेर आज्ञाकारी भयौँ भने चाहिँ जस्तो सुकै अवस्थामा पनि, निराशामा पनि हामीलाई प्रभुले के दिनुहुन्छ? सफलता दिनुहुन्छ।
सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आरामै हुनुहुन्छ? खुसी हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको दिन फेरि पनि हामीलाई प्रभुले दिनुभएको छ, उहाँको नाउँमा भेला गर्नुभएको छ। हामी खुसी छौँ, हर्षित छौँ, आनन्दित छौँ प्रभुको नाउँमा। आमेन। हुन्छ, हामी वचनतर्फ जानेछौँ।
हुन्छ, तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ यूहन्नाको पुस्तक, नयाँ करारको पुस्तक यूहन्नाको पुस्तक, हामी 21 अध्यायको 1 देखि 14 सम्म हेर्नेछौँ। म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। तपाईँसँग बाइबल छ भने तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, यूहन्नाको पुस्तक 21 अध्यायमा शीर्षकमा लेखेको छ, येशू सात चेलाहरू कहाँ देखा पर्नुभएको। 1मा, त्यसपछि चेलाहरू कहाँ तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानिएल, जबदियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिएर भने, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए, र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारादेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारामा उत्रे, तब तिनीहरूले कोइलाको ढुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याओ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर एकसाथ 53वटा ठुला ठुला माछाले भरिएका जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भन्ने सोध्न आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। आमेन। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। हामीले भर्खरै अध्ययन गऱ्यौँ यहाँ यूहन्नाको पुस्तक 21 अध्यायलाई। हामी सबैलाई थाहा नै छ यूहन्नाको पुस्तक कसले लेखेका हुन् भनेर। यूहन्ना आफैले यो पुस्तक लेखेका हुन्। यूहन्ना जो येशू प्रभुको चेला हुनुहुन्थ्यो। अनि यहाँनिर 21 अध्याय भर्खर हामीले अध्ययन गऱ्यौँ। अनि गएका हप्ताहरूमा पनि हामीले येशू ख्रीष्टको बौरी उठाइको बारेमा हामीले प्रचारहरू सुनेका थियौँ, पढेका थियौँ हामीले गएको हप्ताहरूमा। अनि येशू ख्रीष्ट बौरी उठिसक्नु भएको पछि चाहिँ यो चाहिँ तेस्रो पल्ट थियो जब चाहिँ येशू आफ्नो चेलाहरू बिचमा चाहिँ प्रकट हुनुभएको थियो। अनि यहाँनिर भर्खर हामीले हेरे अनुसार पत्रुस र बाँकी अरू चेलाहरू पनि थिए जो चाहिँ माछा मार्दै गरेको कुराहरू, घटनाहरू हामीले यहाँनिर भर्खरै अध्ययन गऱ्यौँ। यहाँ माछा मार्ने भन्ने विषयमा चाहिँ हामी मत्ती 4 अध्यायलाई हामी हेर्नेछौँ। मत्ती 4को 18देखि 22सम्म कसैले अध्ययन गरिदिन सक्नुहुन्छ?
शीर्षकमा लेखिएको येशूका प्रथम चेलाहरू। गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्ड्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उत्तिखेरै जालहरू छाडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छाडेर तिनीहरू उहाँको पछि लागे।
हुन्छ, धन्यवाद छ वचन पढाइमा आशिष दिनुभएको होस् प्रभुले। हामीले भर्खर यहाँ अध्ययन गऱ्यौँ कि यहाँनिर चाहिँ प्रभु येशूले चेलाहरूको बिचमा प्रभु येशू चाहिँ जब त्यहाँनिर जानुभयो अनि मानिसहरू चाहिँ माछा मारिरहेको देख्नुभयो, अनि तब चाहिँ पत्रुसलाई प्रभुले के भन्नुभएको थियो त भन्दाखेरि, मेरो पछि लाग, म तिमीहरूलाई मानिसको मछुवा तुल्याउनेछु भनेर भन्नुभयो। अनि जब यस प्रभुको मृत्यु भयो, प्रभु बौरी उठ्नुभयो, अनि यो कुराको चाहिँ एउटा निराशा, प्रभु बौरी उठ्नुभएको कुरा चाहिँ बिर्सेर चाहिँ यहाँनिर पत्रुस र बाँकी चेलाहरू चाहिँ के गर्दै थिए त भन्दाखेरि माछा मारिरहेको अवस्थामा चाहिँ प्रभुले देख्नुहुन्छ, प्रभु त्यहाँ प्रकट हुनुभएको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने एक अध्यायदेखि 3सम्म हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ पत्रुस र बाँकी चेलाहरू चाहिँ पुरानो पेसा जुन चाहिँ उहाँहरूको माछा मार्ने पेसा थियो त्यसमै फर्केको घटनाहरू चाहिँ हामीले यहाँ थाहा गर्न सक्छौँ होइन। उनीहरू चाहिँ माछा मार्ने गर्दथे अनि त्यही कुरामा चाहिँ उनीहरू फेरि फर्केको छ। किन त भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वर बौरी उठ्नु भएको कुराहरूलाई चाहिँ बिर्सेको कारणले गर्दाखेरि, बौरी उठेर आउनुहुन्छ भन्ने कुरा चाहिँ बिर्सेको कारणले गर्दा उनीहरू निराशामा रहेर चाहिँ उनीहरू आफ्नै पहिलाको पेसातर्फ चाहिँ फर्केको घटनाहरू यहाँ हामी थाहा पाउन सक्छौँ। अनि फर्केर पनि उनीहरू के भएको छ त भन्दाखेरि असफल भएको घटना चाहिँ हामी यहाँ 3 अध्यायमा हेर्न सक्छौँ कि सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गए डुङ्गामा चढे तर त्यो रात तिनीहरूले केही पनि पक्रेनन्। तिनीहरू त्यही पेसामा फर्के तापनि तिनीहरू चाहिँ के थियो त निराशामै थिए, असफलतामै थिए। तिनीहरूले केही पनि पक्रेको घटना चाहिँ हामी यहाँ देख्न सक्दैनौँ होइन। केही पनि उनीहरूले पक्रन सकिरहेको थिएन। यो चाहिँ रातको घटना थियो। अनि जब चाहिँ प्रभु त्यहाँनिर चेलाहरूको बिचमा प्रकट हुनुभयो अनि यो घटनाहरू हामीले भर्खरै पढेको घटनाले चाहिँ हामीलाई यही देखाउँदछ कि सिमोन र बाँकी चेलाहरू चाहिँ निराशामा थिए है। अनि प्रभुको बोलावटलाई चाहिँ उनीहरूले बिर्सिरहेको थियो। प्रभुले चाहिँ उनीहरूलाई मान्छेको मछुवा तुल्याउन चाहनु भएको थियो, तर उनीहरू चाहिँ त्यो कुरालाई बिर्सेर निराशामा रहेर उनीहरूले चाहिँ के गरिरहेको थियो त आफ्नै पहिलाको पेसामा माछा मार्ने काम नै गरिरहेको थियो, जुन काममा पनि उनीहरू असफल भइरहेको चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। तब चाहिँ है प्रभुले उनीहरूलाई यहाँनिर यो रातको समय भयो अनि 4 खण्डदेखि तल हेऱ्यौँ भने चाहिँ अब बिहानीको समयमा जब प्रभु त्यहाँ हुनुहुन्थ्यो, खडा हुनुहुन्थ्यो, अनि त्यो घटनाहरूलाई चाहिँ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ उनीहरूले प्रभु भनेर त्यहाँनिर चिनेको छैन होइन। प्रभु भनेर उनीहरूले थाहा पाइसकेको अवस्था चाहिँ यहाँनिर चिनेनन् भनेर भनेको छ होइन। 4 अध्यायमा हेऱ्यौँ भने चाहिँ येशू नै हुनुहुन्छ भनेर उनीहरूले चाहिँ चिनेको अवस्था छैन। यहाँनिर उनीहरू चाहिँ त्यो कुराहरू बिर्सिरहेको छ कि येशू चाहिँ फेरि बौरी उठेर आउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चेलाहरूले बिर्सिरहेको चाहिँ यो हामीले यहाँ खण्डमा हेर्न सक्छौँ। यहाँनिर 4 देखि तल हेऱ्यौँ भने चाहिँ म पढ्नेछु। यहाँ बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? यहाँनिर प्रभुले प्रश्न गर्नुभएको छ चेलाहरूलाई कि केही माछा छ भनेर प्रश्न गर्नुभएको छ, किनभने तिनीहरूले माछा मार्ने काम चाहिँ रातिदेखि नै गरिरहेको प्रभुले त्यहाँनिर देख्नुभएको छ। तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। अब यो खण्डलाई हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ उनीहरूले प्रभु हुनुहुन्छ भन्ने चिनेको त छैन, तर पनि उनीहरूले चाहिँ प्रभुले दाहिनेपट्टि हान भनेपछि चाहिँ उनीहरूले के गरेको छ त भन्दाखेरि आफ्नो जाल चाहिँ दाहिनेपट्टि हानेको घटना पनि हामी यहाँ हेर्न सक्छौँ। हामीले यहाँ अध्ययन गऱ्यौँ भर्खरै होइन। अनि यो घटनाले चाहिँ
हामीलाई के देखाउँछ त भन्दाखेरि चाहिँ उनीहरूले येशूलाई नचिने तापनि उनीहरू चाहिँ के भएको छ त, आज्ञाकारी भएको छ, आज्ञा पालन गरेको छ। येशूले भन्नुभएको कुरालाई चाहिँ उनीहरूले मानेर के गरेको छ, जाललाई चाहिँ दाहिनेपट्टि उनीहरूले फ्याँकेको छ। यो घटना चाहिँ हामीले यहाँनिर 6 अध्यायमा हेर्न सक्छौँ। अनि हामीलाई चाहिँ यो वचनले के सिकाउन खोज्दैछ त 1 अध्यायदेखि यहाँनिरसम्मको खण्डहरूमा भने चाहिँ येशू चाहिँ होइन, येशूको योजना चाहिँ हाम्रो निम्ति एकदम बेग्लै छ, तर हामी भने चाहिँ अझै पनि त्यही माछा मार्ने जसरी पत्रुसले त्यो कुराहरूलाई प्रभुको योजनालाई बिर्सेर चाहिँ जुन फेरि माछा मार्ने तर्फ आफ्नो पेसातर्फ फर्केका थिए, त्यसरी नै हामी पनि प्रभुको योजनाहरूलाई बिर्सेर चाहिँ आफ्नै योजनाहरूमा हिँडिरहेका हुन्छौँ है। तर पनि फेरि यहाँनिर हामी तल खण्डमा हेऱ्यौँ कि येशूले भन्ने बित्तिकै चाहिँ फेरि त्यहाँनिर आज्ञाकारी भएको घटनाहरूलाई पनि हामी देख्न सक्छौँ भने यहाँनिर चाहिँ हामीलाई पनि प्रभुको कुरामा प्रभुले हामीलाई आज्ञाकारी हुनलाई चाहिँ बताउनु भएको छ। अनि के हामी चाहिँ प्रभुमा आज्ञाकारी भएका छौँ कि छैनौँ त भन्ने चाहिँ त्यो आफैले आफैलाई गर्नुपर्ने प्रश्न हो। जसरी चाहिँ पत्रुस येशूलाई नचिने तापनि त्यहाँ येशू हुनुहुन्छ भन्ने थाहा नभए पनि उसले चाहिँ येशूले हान भनेपछि चाहिँ त्यो आज्ञाकारी भएर हानेको छ अनि त्यहाँनिर चाहिँ ऊ सफल भएको छ। किन त भन्दाखेरि उसले चाहिँ त्यहाँनिर धेरै माछाहरू पक्रेको घटनाहरू यहाँनिर हामी हेर्न सक्छौँ। धेरैमा पनि ठुला ठुला माछाहरू पक्रेको घटना होइन, 153वटा माछाहरू चाहिँ पक्रेको घटना चाहिँ यहाँनिर हामीलाई 10 अध्याय 11 अध्यायमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। तर यो घटनाले हामीलाई के सिकाउँदैछ त भने चाहिँ हामी पनि है प्रभुको वचनमा रहेर आज्ञाकारी भयौँ भने चाहिँ जस्तो सुकै अवस्थामा पनि निराशामा पनि हामीलाई प्रभुले के दिनुहुन्छ, सफलता दिनुहुन्छ भन्ने घटना चाहिँ हामीले यो भन्ने कुरा चाहिँ हामीले यो घटनाबाट सिक्न सक्छौँ र यसले चाहिँ हामीलाई प्रेरित गराउँदछ। अब हामी यहाँ तल अझै पनि हेऱ्यौँ भने चाहिँ यहाँनिर हामीले 7 खण्ड 7देखि 13सम्म हामीले हेऱ्यौँ भने चाहिँ यही घटनालाई बताइएको छ कि येशूले चाहिँ जब तिनीहरूलाई त्यो जाल हान्नको लागि भनेर उनीहरूले जाल हानेको छ अनि त्यहाँ आज्ञाकारी भएको र परमेश्वरले चाहिँ उनीहरूको ठाउँमा चाहिँ एउटा अचम्मको काम, आश्चर्य काम गर्नुभएको घटनालाई चाहिँ हामीले यहाँनिर भर्खरै हेऱ्यौँ, पढ्यौँ, अघि भर्खर हामीले पढ्यौँ कि प्रभुले चाहिँ हाम्रो जीवनमा पनि अचम्मको काम गर्नुहुन्छ है, कि हामी चाहिँ प्रभुमा आज्ञाकारी भएका छौँ कि छैनौँ, कि प्रभुले राख्नुभएको योजनामा चाहिँ हामी चलेको छौँ कि छैनौँ भन्ने चाहिँ आज हामीले आफैलाई प्रश्न गर्नुपर्नेछ। आज हामीले आफैलाई चाहिँ त्यो मनन गर्नुपर्नेछ कि म चाहिँ प्रभुको योजनामा छु कि छुइनँ है, किनभने हामी संसारमा छौँ अनि कतिपय कुराहरूले गर्दाखेरि चाहिँ हामी प्रभुको योजनालाई बिर्सिरहेका हुन्छौँ। प्रभुले हाम्रो निम्ति चाहनुभएको घटना कुराहरूलाई चाहिँ हामी बिर्सिरहेका हुन्छौँ अनि आफ्नै योजनाहरूमा आफ्नै इच्छाहरूमा चाहिँ हामी अघि बढिरहेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा निराशाहरू उत्पन्न गराउँछ है, हामी असफल भइरहेको हुन्छौँ। तर जब चाहिँ येशू प्रभुले हामीलाई दिनुभएको आज्ञा अनि योजनाहरूमा हामी हिँड्न थाल्छौँ अनि तब चाहिँ हामीलाई सफलताहरू प्राप्त हुने कुराहरू चाहिँ यी भर्खरै 21 अध्यायको 1देखि 14सम्म हेऱ्यौँ भने चाहिँ हामीले यी घटनाहरूलाई थाहा गर्न सक्छौँ। भने यहाँ तल 15 अध्यायदेखि पनि हामीले तल यहीसँग जोडेको छ कि पत्रुसलाई चाहिँ प्रभुले प्रश्न गर्दै हुनुहुन्छ कि के तिमी मलाई प्रेम गर्छौ भनेर प्रश्न गर्नुभएको घटनाहरू छ। यहाँ हामी अहिले त यो पढ्दैनौँ, तर म यसैलाई जोडेर यहाँनिर कोही घटनालाई पनि तपाईँहरूमा आज अलिकति बुझाउने प्रयास गर्नेछु कि येशूले चाहिँ यहाँनिर पत्रुसलाई प्रश्न गर्दै हुनुहुन्छ कि के तिमी मलाई प्रेम गर्छौ? अनि उहाँले एकचोटि मात्र त्यो प्रश्न गर्नुभएको छैन, उहाँले 3 पटक पत्रुसलाई त्यो प्रश्न उठाउनु भएको छ कि के तिमी मलाई प्रेम गर्छौ भनेर। अनि त्यहाँनिर पत्रुसले भन्दैछ कि म गर्छु प्रभु, म तपाईँलाई प्रेम गर्छु भनेर उत्तर पत्रुसले चाहिँ दिइरहनु भएको छ। अनि पत्रुसले त्यहाँनिर त्यो उत्तर दिँदाखेरि चाहिँ प्रभुले भन्नुभएको छ कि गएर मेरो भेडाहरूलाई खुवाऊ भनेर भन्नुभएको छ। अब भेडाहरूलाई खुवाऊ मतलब यो होइन कि गएर भेडाहरूलाई नै चारा हालिदेऊ भनेर भन्नु खोज्नु भएको होइन। गएर भेडाहरूलाई खुवाऊ मतलब जुन योजना चाहिँ पत्रुसको जीवनमा प्रभुले पहिला अघि हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ, त्यति बेलामा जुन योजना चाहिँ प्रभुले चाहिँ पत्रुसको जीवनमा राख्नुभएको थियो, मानिसको मछुवा तुलाउँछु भनेर, त्यो योजना चाहिँ फेरि पत्रुसलाई चाहिँ बताउँदै हुनुहुन्छ कि मेरो इच्छा चाहिँ यो हो, तिमी चाहिँ गएर के गर त, मेरो भेडाहरूलाई मतलब मानिसहरूलाई गएर सुसमाचार सुनाऊ, हैन, उहाँ मानिसको बिचमा गएर चाहिँ काम गर भनेर चाहिँ भन्दै हुनुहुन्छ। उहाँको योजना चाहिँ त्यो हो है, मेरो योजना चाहिँ यो हो तिम्रो निम्ति भनेर चाहिँ पत्रुसलाई चाहिँ प्रभु येशूले बताउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि जब प्रभु चाहिँ प्रभुको मृत्यु भयो अनि बौरी उठ्ने कुरालाई चाहिँ पत्रुसले बिर्सेर जुन माछा मात्रै मारिरहेको थियो अनि प्रभुले भन्नुभएको आज्ञालाई, प्रभुले भन्नुभएको कुरालाई चाहिँ उसले बिर्सेर आफ्नै बाटोमा लागिरहेको थियो। अनि त्यो हुँदा पनि प्रभुले अझै पनि प्रेम गरिकन, हैन, प्रेम गरिकन पत्रुसको सामु आउनुभयो, हैन। किनभने हामीले अझ अगाडिको घटनाहरूमा हेऱ्यौँ भने त पत्रुसले प्रभुलाई इन्कार गरेको घटना पनि हामी थाहा गर्न सक्छौँ। र ती कुराहरूलाई पनि प्रभुले बिर्सिकन पत्रुसको सामु प्रभु आउनुभएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ कि मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई गएर खुवाऊ, यदि मलाई प्रेम गर्छौ भने मैले तिमीलाई दिएको आज्ञा चाहिँ पालन गर है भनेर प्रभुले चाहिँ पत्रुसलाई फेरि पनि रिकल गराउँदै हुनुहुन्छ, हैन। अनि यो सबै कुराहरूले चाहिँ हामीलाई के उत्साह दिन्छ त भन्दाखेरि चाहिँ के हामी चाहिँ प्रभुको योजनामा रहेका छौँ कि छैनौँ है। अनि प्रभुले चाहिँ हामीलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ है, रिस्टोरेसन गर्न चाहनुहुन्छ। अनि हामी चाहिँ त्यो रिस्टोरेसन हुनको निम्ति चाहिँ तत्पर छौँ कि छैनौँ त, तयारी छौँ कि छैनौँ त भन्ने चाहिँ घटना चाहिँ कुरा चाहिँ यो वचनले हामीलाई आज सिकाइरहेको छ कि येशूले चाहिँ हामीलाई फेरि नयाँ तुल्याउन चाहनुभएको छ, हैन। हामी कति गल्ती भुल गर्छौँ अनि आफ्नै इच्छाहरूमा चल्छौँ, तर पनि प्रभुले हामीलाई गाली गर्नुभएको छैन, घृणा गर्नुभएको छैन, प्रेम गर्नुभएको छ। अनि प्रेमपूर्वक नै उहाँले हामीलाई पनि एउटा पुनर्स्थापना गर्न चाहनुहुन्छ, नयाँ बनाउन चाहनुभएको छ। जसरी यहाँनिर पत्रुसलाई चाहिँ प्रभुले एउटा मौका फेरि दिनुभएको छ, पुनर्स्थापना हुनको निम्ति मौका दिनुभएको छ। अनि त्यसरी नै प्रभुले हामीलाई पनि मौका दिनुभएको छ कि हामी चाहिँ फेरि प्रभुमा के हुन सकौँ त, पुनर्स्थापन हुन सकौँ, नयाँ हुन सकौँ भनेर प्रभुले हामीलाई एउटा मौका दिनुभएको छ। अनि त्यसमा चाहिँ हामी छौँ कि छैनौँ त, त्यो हामीले ग्रहण गरेका छौँ कि छैनौँ त, कि हामी चाहिँ फेरि पुनर्स्थापना हुनको निम्ति तयारी छौँ कि छैनौँ भन्ने कुराले चाहिँ आज चाहिँ हामीलाई यो वचनले चाहिँ सिकाइरहेको हामी देख्न सक्छौँ है। अघि हामीले प्रेरितको पुस्तक पनि पढ्यौँ कि जसरी पावलको जीवन परिवर्तन भएको छ है। प्रभुको योजना चाहिँ पावलको निम्ति के थियो त भन्दाखेरि मानिसहरूको एउटा साक्षी हुने, हैन, ख्रिस्ट साक्षी हुने प्रभुको योजना थियो। तर पावलको आफ्नो योजना चाहिँ के थियो त भन्दाखेरि ख्रिस्ट साक्षीहरूलाई चाहिँ मार्ने चाहिँ उसको आफ्नो योजना थियो, हैन। तर प्रभुको योजना चाहिँ उसलाई क्षमा गरिकन त्यहाँबाट फर्काएर ल्याएर चाहिँ ख्रिस्ट साक्षी, उसलाई चाहिँ ख्रिस्ट साक्षी चाहिँ बनाउने चाहिँ प्रभुको आफ्नो योजना थियो। अनि जुन योजनाले चाहिँ पावलको जीवनलाई चाहिँ परिवर्तन गर्नुभएको छ, जुन योजनामा चाहिँ पावललाई चाहिँ चलाउनु भएको छ, त्यसरी नै आज प्रभुले पनि हामीलाई चलाउन चाहनुहुन्छ। हामीलाई काम प्रभुको मछुवा, मानिसको मछुवा तुल्याउन चाहनु भएको छ है। अनि हामी चाहिँ त्यो मानिसको मछुवा बन्नलाई तयारी छौँ कि छैनौँ भन्ने चाहिँ आज हामीले आफैलाई गर्नुपर्ने प्रश्न, आफैले आफैलाई गर्नुपर्ने प्रश्न। हामी विश्वासी त हौँ, हामी चर्चमा त जान्छौँ, तर चर्चमा जाँदैमा पनि हामी चाहिँ त्यो कुरालाई परिपक्वता भएर हामीले ग्रहण गरेका छौँ कि छैनौँ भन्ने घटनालाई चाहिँ आज हामीलाई यस वचनले चाहिँ सिकाउन खोजिरहनु भएको छ कि हामी प्रभुमा छौँ र प्रभुको मानिसलाई पक्रने मछुवा चाहिँ हामी भएका छौँ कि छैनौँ त भन्ने चाहिँ आज चाहिँ हामीलाई प्रश्न, ठुलो प्रश्न चाहिँ यो वचनले चाहिँ हामीलाई दिइरहनु भएको छ। यो वचनद्वारा चाहिँ हामीलाई यूहन्नाले, होइन, यूहन्नाले सबै घटनाहरू लेख्नु भएको छ। अनि यूहन्नाले हामीलाई नै प्रश्न गर्दै हुनुहुन्छ कि आज हामी चाहिँ प्रभुको काम गर्नको निम्ति, प्रभुको योजनामा चल्नको निम्ति है, किनभने प्रभुले हामीलाई बोलाउनु भएको छ। प्रभुले मेरो पछि लाग भन्नुभएको छ पत्रुसलाई। अनि त्यो पत्रुसलाई मात्र होइन, आज हामी, तपाईँ हामीलाई पनि मेरो पछि लाग भनेर प्रभुले बोलाउनु भएको हो। अनि हामी चाहिँ प्रभुको पछि लागेका छौँ कि छैनौँ त भन्ने चाहिँ हाम्रो निम्ति ठुलो चाहिँ के हो त, प्रश्न चिन्ह छ। अनि हामीले आफैले आफैलाई प्रश्न गर्नुपर्नेछ कि म चाहिँ प्रभुको पछि लागेको छु कि छैन, र प्रभुको पछि लागेर मैले प्रभुले मेरो निम्ति बनाउनु भएको योजनामा म छु कि छैन त भन्ने प्रश्न हामीले चाहिँ आज गर्नुपर्नेछ। अनि जब यो पुनर्स्थापनाको कुराहरू गर्छौँ, हामी नयाँ हुनुपर्नेछ, तर त्यो पुनर्स्थापना चाहिँ हामी केन्द्रित होइन, त्यो चाहिँ प्रभु केन्द्रित हुनुपर्ने होइन, हुनु आवश्यक छ। प्रभुलाई चाहिँ बिचमा राखेर चाहिँ हामी उहाँप्रति चाहिँ एउटा पुनर्स्थापना हुन चाहिँ जरुरी छ है। हामी चाहिँ आफ्नो इच्छाले होइन, आफूमा होइन कि प्रभु केन्द्रित भएर चाहिँ आज पुनर्स्थापना हुन चाहिँ जरुरी छ। जसरी चाहिँ परमेश्वरले चाहिँ, प्रभुले चाहिँ पत्रुसलाई चाहिँ पुनर्स्थापना गर्नुभयो होइन, एउटा फेरि त्यो त्यहाँनिर माछा मारिरहेको समयमा पनि फेरि उहाँ त्यहाँ बिचमा गएर होइन, यो घटनालाई हामीले भर्खर अध्ययन गऱ्यौँ कि उहाँको बिचमा गएर, चेलाहरूको बिचमा गएर पत्रुसलाई उहाँले फेरि एउटा चाहिँ नयाँ जीवनको निम्ति चाहिँ होइन, नयाँ तरिकाले चाहिँ फेरि उहाँले चाहिँ पत्रुसलाई चाहिँ आफूपट्टि चाहिँ बोलाइरहनु भएको घटनाहरूलाई हामी थाहा गर्न सक्छौँ। किनभने पत्रुसले चाहिँ बिर्सिरहेको थियो कि प्रभु फेरि बौरी उठेर आउनुहुन्छ भन्ने घटनालाई चाहिँ उसले बिर्सिरहेको थियो अनि ऊ निराशामा थियो, असफल भइरहेको थियो, उसले माछाहरू मार्न सकिरहेको अवस्था थिएन। तर पनि प्रभुले भन्नुभएको कुराहरूलाई आज्ञा पालन गर्दै चाहिँ जब उसले माछा मार्नलाई आफ्नो जाल फ्याँक्यो, तब चाहिँ उसले आफूले सोचेको भन्दा पनि बढी चाहिँ के पायो त, माछाहरू पायो होइन। हामीले भर्खर अध्ययन गरिसक्यौँ। अनि त्यसरी नै चाहिँ हामीले चाहिँ प्रभुको वचनलाई पालन गऱ्यौँ भने र प्रभुको वचनमा रह्यौँ र ख्रिस्ट केन्द्रित भएर हामी अघि बढ्यौँ भने चाहिँ हाम्रो जीवनमा पनि प्रभुले के गर्नुहुन्छ त, प्रशस्ततामा आशिष चाहिँ वर्षाउनुहुन्छ है भन्ने कुरा चाहिँ आज हामीलाई यो वचनले सिकाउँदै हुनुहुन्छ। अनि हामीलाई चुनौती छ। मैले भने हामी संसारमा छौँ अनि कतिपय समयहरूमा चाहिँ हामी प्रभुको योजनालाई बिर्सेर आफ्नै योजनामा होइन, आफ्नै शक्तिमा हामी हिँडिरहेका हुन्छौँ होइन। अनि त्यो हामीलाई यो समाजले पनि त्यस्तै गरेर अघि बढ्नको लागि उ गर्छ नि त होइन। अनि हामी त्यस्तै अघि बढिरहेका हुन्छौँ, आफ्नो इच्छालाई नै अगाडि राखिरहेका हुन्छौँ, आफ्नो इच्छाहरूलाई चाहिँ प्रायोरिटाइज गरिरहेका हुन्छौँ। अनि हामी बिर्सिरहेका हुन्छौँ कि प्रभुले चाहिँ हामीलाई के भन्न खोज्नु भएको छ, किन चुन्नु भएको छ, कि हामी चाहिँ यस्तै गरेर प्रभुलाई बिर्सेर आफ्नो जीवन यसरी नै चलाउनको निम्ति प्रभुले हामीलाई चुन्नु भएको हो कि, या प्रभुको काम गर्नको निम्ति चुन्नु भएको कि, प्रभुको एउटा मछुवा बन्नको निम्ति हामीलाई चुन्नु भएको हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। तर प्रभु त्यो चाहनुहुन्न। प्रभु चाहिँ सधैँभरि हामीलाई चाहिँ उहाँको मछुवा बनाउनलाई चाहनुहुन्छ अनि हामी चाहिँ उहाँको मछुवा। अनि मछुवा भन्नाले चाहिँ फेरि माछा मार्न जाने भन्न खोजेको चाहिँ होइन, वचनले चाहिँ मछुवा भनेर माछा मार्न जाऊ भन्न खोज्नु भएको होइन, तर मानिसहरू बिचमा गएर चाहिँ प्रचार गर्ने, प्रभुको कुराहरू सुनाउने, प्रभुको विषयमा प्रचार गर्ने यो कुराहरू चाहिँ हामीलाई प्रभुले सिकाउन खोज्नु भएको हो। जसरी चाहिँ पावललाई चाहिँ प्रभुले, पत्रुसलाई चाहिँ प्रभुले मानिसहरूको बिचमा प्रचार गर्नको निम्ति चुन्नु भएको थियो। तिमी त्यहाँ माछा मात्रै मारेर नबस, अब मेरो पछि लाग र मैले भनेको काम चाहिँ गर भनेर चुन्नु भएको थियो। अनि यो हामीलाई चुनौती छ, तर पनि हामी प्रार्थनाद्वारा चाहिँ हामी यो विषयमा चाहिँ अघि बढ्न एकदमै आवश्यक छ। अनि जसरी चाहिँ पावलको जीवन परिवर्तन भएको घटनालाई हामीले अघि पढ्यौँ, हाम्रो दिदीले पढेर सुनाउनु भयो कि जसरी हाम्रो पावलको जीवन चाहिँ परिवर्तन भयो, जसरी पावल चाहिँ हाम्रो निम्ति हाम्रो बिचमा एउटा साक्षी हुनुहुन्छ, प्रभुको काम गर्ने, प्रभुको कामको निम्ति एउटा साक्षी बन्नुभएको छ। अनि त्यसै गरी नै हामी पनि एउटा साक्षी हुन चाहिँ, प्रभुको साक्षी हुन चाहिँ जरुरी छ है। अनि हामी आफैले मनन गरौँ कि साँच्चै म प्रभुको साक्षी हुन तयार छु कि छैन, अनि म प्रभुको साक्षी हुने काम चाहिँ मैले गरेको छु कि छैन भनेर चाहिँ आफैले आफूलाई प्रश्न गर्न पनि एकदम जरुरी छ। हामी प्रार्थना गरौँ होइन, हामी हाम्रो जब दैनिक प्रार्थना गर्दाखेरि हामी मनन गरौँ, प्रश्न गरौँ कि म चाहिँ प्रभुको साक्षी हुन तयारी भएको छु कि छैन, र मैले चाहिँ प्रभुको साक्षी हुने काम चाहिँ मैले गरेको छु कि छैन भनेर चाहिँ हामीले प्रश्न गर्नुपर्नेछ। किनभने जसरी पत्रुसलाई प्रभुले प्रश्न गर्नुभयो कि मलाई प्रेम गर्छौ भनेर प्रश्न गर्नुभयो, त्यसरी प्रभुले हामीलाई पनि प्रश्न गर्दै हुनुहुन्छ कि हामी प्रभुलाई प्रेम गर्छौँ कि गर्दैनौँ। यदि गर्छौँ भने अनि मेरो भेडालाई खुवाऊ भन्नुभएको छ, त्यो आज्ञा प्रभुले दिनुभएको छ। अनि त्यही गर्न चाहिँ आज हामीलाई प्रभुले चुन्नुभएको हो है। हामी सिर्फ प्रभुको यसरी मण्डलीमा आएर ताली बजाएर यसरी गीतहरू गाउनुको निम्ति मात्रै, वचन सुन्नको निम्ति मात्रै होइन, तर त्योलाई चाहिँ एउटा कार्यान्वयन गर्नको निम्ति, काम गर्नको निम्ति, त्यसलाई चाहिँ आफ्नो जीवनमा उतार्नको निम्ति पनि प्रभुले हामीलाई चुन्नुभएको हो। प्रभुको काम गर्नको निम्ति, प्रभुको महिमाको काम गर्नको निम्ति चाहिँ आज हामीलाई प्रभुले चुन्नुभएको हो। अनि हामी चाहिँ त्यो कुराहरूमा चाहिँ तत्पर छौँ कि छैनौँ त, होइन? तयारी छौँ कि छैनौँ र हामीले त्यो काम चाहिँ गर्दैछौँ कि छैनौँ? आफ्नो जीवन, आफ्नो व्यवहार, आफ्नो सेवा, आफ्नो सङ्गतिबाट चाहिँ हामीले त्यो दिइरहेका छौँ कि छैनौँ भन्ने चाहिँ यो वचनले आज हामीलाई सिकाउँदै हुनुहुन्छ, होइन? प्रेरित गराउँदै हुनुहुन्छ। अनि म तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु कि जसरी चाहिँ पत्रुसलाई प्रभुले पुनर्स्थापन गर्नुभयो, अनि उहाँले हामीलाई पनि पुनर्स्थापन गर्न चाहनुहुन्छ, होइन? प्रभुले भन्नुभएको छ कि हामीलाई मेरो पछि लाग भन्नुभएको छ। अनि आज चाहिँ हामी आजैदेखि तयारी हौँ है कि प्रभुको पछि लाग्दै चाहिँ प्रभुमा रहेर हामी पुनर्स्थापन हुन सकौँ, प्रभुमा रहेर चाहिँ हामी प्रभुको काम गर्न सकौँ र हामी पनि पत्रुस जस्तै मानिसको मछुवा, जसरी प्रभुले पत्रुसलाई तुल्याउनु भएको छ त्यसरी नै हामी पनि मानिसको मछुवा चाहिँ बन्न सकौँ भनेर चाहिँ म तपाईँहरूलाई हाम्रो सब तपाईँहरूको बिचमा चाहिँ एउटा इन्करेजमेन्ट गर्न चाहन्छु, उत्साह दिन चाहन्छु यो वचनहरूद्वारा। अनि म आशा गर्दछु छोटो वचन तपाईँहरूले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। तपाईँले घरमा गएर चाहिँ 15 अध्यायदेखि तलको घटनाहरू पनि अध्ययन गर्न सक्नुहुन्छ। म आशा गर्दछु तपाईँले आजको वचन बुझ्नुभयो होला र आशिषित हुनुभयो होला भन्ने म प्रभुमा आशासहित यो वचनलाई यतिकैमा राख्नेछु, वचनको भागलाई यतिकैमा राख्नेछु। अब अघि भन्नुभएछ अनुसार बाँकी समयको भागहरूमा पनि म जानेछु र वचनको भागलाई चाहिँ मैले यतिकैमा राखेँ है त। हुन्छ, हामी वचनबाट तपाईँहरू आशिषित हुनुभयो भन्ने आशा राख्दै अघिल्लो कुराहरूमा जानेछौँ। हाम्रो सूचनाको भागमा हामी जानेछौँ। गएको दिनहरूमा हामीले सूचना चाहिँ दिएका थिएनौँ, तर आउँदो शनिबार पनि हाम्रो यसै गरी नै सेवा सङ्गति यसै ठाउँमा 2 बजे, सरी आइतबार पनि हाम्रो सेवा सङ्गति। म नेपालमा चाहिँ मैले सूचना दिने बेलामा सधैँ शनिबार शनिबार भन्थेँ, अनि त्यही नै याद आयो, माफ गर्नुहोस्। आइतबार हाम्रो सेवा सङ्गति ठिक 2 बजे यसै ठाउँमा हाम्रो 2 बजे सङ्गति हुनेछ। हामी सबैजना भेला हुनेछौँ र जति सक्दो हामी अरू साथीहरूलाई पनि सेयर गर्नेछौँ अनि इन्करेज गर्नेछौँ कि अघि हामीले सुरुमा अध्ययन गऱ्यौँ हिब्रूको पुस्तकबाट हामीलाई उत्साह दिए जस्तै हामी पनि एकअर्कालाई उत्साह दिँदै सिक्दै सिकाउँदै प्रभुमा हामी अघि बढ्नेछौँ। अरू साथीहरू हुनुहुन्छ भने पनि हामी उहाँहरूलाई पनि आइतबारको सङ्गतिको विषयमा खबर गर्नेछौँ। र अर्को नयाँ सूचना चाहिँ हामीले गएको हप्ताहरूमा चाहिँ भेटी उठाएको थिएनौँ। अब चाहिँ आउने हप्ताहरूमा आजदेखि या अर्को हप्तादेखि चाहिँ हामी भेटी उठाउने भनेर हामीले पास्टरसँग पनि सरसल्लाह गरेका छौँ। अनि हाम्रो भेटीको निम्ति हामीलाई यहाँनिर इन्भलपहरू जुटाउनु भएको छ पास्टर, हाम्रो यहाँका पास्टरले। अनि दुईवटा इन्भलप छ, एउटा खैरो इन्भलपमा चाहिँ हामी रेगुलर नर्मल भेटी हामी दिन्छौँ भने ब्लूवाला इन्भलपमा चाहिँ गिफ्ट भनेर गिफ्ट स्वरूप हामी चाहिँ भेटीहरू दिनेछौँ। तपाईँले इनकेस भेटी दिन चाहनुहुन्छ भने चाहिँ तपाईँ इन्भलप चाहिँ युज गर्न सक्नुहुन्छ। अनि साथै हाम्रो यो सङ्गति अहिले चाहिँ हामी अब अघि पनि हामीलाई सन्जुले भन्नुहुन्छ, हामी तेस्रो हप्तामा पुगेका छौँ अनि हामी अहिले थोरै छौँ, तर पनि प्रभुको महिमाको निम्ति हामी पर्याप्त छौँ भन्ने म आशा गर्दछु। अनि हामीलाई अझै पनि साथीहरूले पछि आउने दिनहरूमा साथ दिनुहुनेछ, विश्वासीहरूले साथ दिनुहुनेछ भन्ने पनि हामी आशा गर्दछौँ, हामी प्रार्थना पनि गर्दैछौँ। अनि साथै हाम्रो यो सङ्गतिको भिडियो चाहिँ जसरी यहाँ भिडियो बनाइरहेको छ, यो भिडियो चाहिँ हाम्रो युट्युब, इन्स्टाग्राम अनि फेसबुकमा पनि हामी स्ट्रिम गर्छौँ। त्यसै कारणले हामी साथीहरूमा पनि हामी सेयर गर्न सक्छौँ ताकि उहाँहरूमा पनि यो भिडियो, हाम्रो वचन, हाम्रो आराधना सेवा सङ्गति चाहिँ उहाँहरू बिचमा पनि पुगेको होस् भनेर। र साथै अरू केही पनि सूचनाहरू छ भने चाहिँ हामी सङ्गतिपछि छलफल गर्दै कुराकानी गर्दै हामी गर्नेछौँ। कोही बिमारी हुनुहुन्छ भने हामी बिमारीहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। सुमित्रालाई पनि सन्चो छैन, उहाँलाई पनि रुगाखोकी लागेको छ। अनि अर्को विषय भनेको चाहिँ हाम्रो सन्तोष दाई अनि देवेन्द्रको चाहिँ छुट्टी, आइतबारको दिन छुट्टी नमिलेको कारणले गर्दाखेरि चाहिँ सङ्गतिमा उपस्थिति हुन सक्नुभएको छैन। अनि उहाँहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ कि आउने
दिनहरूमा उहाँहरूको पनि कामबाट छुट्टी मिल्न सकेको होस् र सङ्गतिमा उपस्थित हुन सक्नुभएको होस् भनेर उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हाम्रो सूचना यति नै रहेको छ। हामी सूचनाको विषयमा पनि प्रार्थना गर्नेछौँ र हामीलाई भर्खर वचनले सिकाउनु भयो जस्तै हामी प्रभुमा पुनर्स्थापन हुँदै चाहिँ प्रभुको निम्ति काम गर्ने छोराछोरी बन्न सकौँ भनेर पनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। हाम्रो जीवनमा, हाम्रो काममा, हाम्रो व्यवहारमा प्रभुको आशिष सधैँ बर्सिएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अरू केही सूचनाहरू छन् भने हामी सङ्गतिपछि बसेर कुराकानी गर्नेछौँ। हाम्रो सङ्गतिपछि खाजा पनि छ, हामी थोरैजना छौँ, हामी सबैजना बसेर खाजा पनि इन्जोय गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सेवा सङ्गतिको निम्ति कि तपाईँले फेरि पनि आजको दिनमा हामीलाई यस ठाउँमा प्रभु अनि तपाईँको महिमाको निम्ति भेला गर्नुभयो। हामी थोरैजना छौँ तर तपाईँको निम्ति हामी पर्याप्त छौँ तपाईँको काम गर्नको निम्ति। अनि तपाईँको वचनले भन्नुभयो जस्तै एक वा दुईजना पनि तपाईँको नाउँमा भेला भए पनि तपाईँ यस ठाउँमा उपस्थिति हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ। प्रभु तपाईँ हाम्रो माझमा हुनुभयो, सुरुदेखि अन्तिम समयको समयमा पनि तपाईँले हामीलाई सहायता दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। र साँच्चै तपाईँको वचनले सिकाए जस्तै आज हामी तपाईँमा केन्द्रित भएर तपाईँको काम गर्ने, तपाईँको योजनामा चल्ने अनि तपाईँको आज्ञा पालन गर्ने छोराछोरी तपाईँले हामीलाई बनाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु हाम्रो जीवनमा तपाईँको आशिष प्रशस्त मात्रामा तपाईँले दिनुभएको होस्। हामी तपाईँमा तपाईँको डर र भयमा रहेर जीवन बिताउनको निम्ति, तपाईँको सेवा गर्नको निम्ति, तपाईँको महिमा गर्नको निम्ति सधैँभरि हामीलाई तपाईँले तत्पर गर्नुभएको होस्। प्रभु जसरी तपाईँले पत्रुसलाई अनि मेरो पछि लाग भनेर भन्नुभएको थियो, चेलाहरूलाई मेरो पछि लाग भन्नुभएको थियो, त्यसरी नै आज तपाईँले पनि हामीलाई बोलाउनु भएको छ। अनि हामी तपाईँको पछि लाग्न सकौँ, तपाईँको पछि रहेर, तपाईँको डरमा रहेर हामी प्रभु तपाईँको महिमा अनि तपाईँको कार्य, तपाईँको प्रशंसाको कार्यहरू गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँको उदाहरणीय छोराछोरी हामी बन्न सकौँ। अनि हामी जसरी प्रभु यो सुसमाचारको पुस्तक छ अनि सुसमाचार यो पुस्तकमा हामी पनि प्रभु एउटा असल सुसमाचार बन्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हाम्रो जीवनमा सधैँभरि तपाईँको आशिष रहेको होस्। हामीलाई सधैँभरि तपाईँले नै अनुग्रह गर्नुभएको होस्, सुरक्षा गर्नुभएको होस्, जुटाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र जति पनि सूचनाहरू हामीले सुन्यौँ, आउँदो दिनमा पनि प्रभु आउने हप्ताहरूमा पनि हामी यसरी नै सङ्गतिहरू गर्नेछौँ। तपाईँले हामीलाई सहायता दिनुहोस्। हामी सबैलाई अहिलेदेखि नै आउने हप्ताको निम्ति पनि तपाईँले तयारी बनाउनु भएको होस्, सञ्चालन गर्ने वचन दिने तपाईँका दासहरूलाई अहिलेदेखि नै तपाईँले तयारी बनाउनु भएको छ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र हामी सबैजना यसरी नै आउने दिनमा पनि भेला हुन सकौँ। कुनै पनि बाधा, परीक्षा, निराशाहरू आउनुबाट तपाईँले जोगाउनु भएको होस् प्रभु। र हामी सधैँभरि तपाईँको महिमाको निम्ति रेडी हुन सकौँ, तत्पर हुन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र साथै हामी आफूले प्रभु नि हाम्रो कामहरूबाट आएको आशिषहरूद्वारा अनि तपाईँको निम्ति हामीले छुट्याएका भेटीहरूमा पनि तपाईँले हामीलाई आशिष दिनुभएको, सम्पूर्ण कुराहरूमा तपाईँको सहायता अनि सुरक्षा र जुटाउ सधैँभरि हामीमाथि तपाईँले खन्याउनु भएको छ अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। र कोही पनि तपाईँका छोराछोरीहरू रोग बिमारमा हुनुहुन्छ भने प्रत्येकलाई तपाईँले चङ्गाइमा राख्नुहोस्, छुनुभएको होस्, निको बनाउनु भएको होस्, ताकि शरीरमा सुस्वस्थतामा रहेर तपाईँको महिमा, आराधना, सेवा, सङ्गति निरन्तर गर्न सक्नुभएको छ भने बिन्ती अनि प्रार्थना गर्दछौँ। र साथै देवेन्द्र अनि सन्तोष दाईको निम्ति हामी प्रार्थना गरिरहेका छौँ कि उहाँहरूको पनि आउने दिनहरूमा कामबाट छुट्टीहरू मिल्न सकेको होस्, आइतबारको दिनमा र सेवा सङ्गतिमा उपस्थिति हुन सक्नुभएको होस् भने हामीले प्रार्थना गरिरहेका छौँ। र तपाईँले नै सबै कुराहरू मिलाइदिनु भएको होस्। जो व्यक्तिहरूको हृदयमा भएर बोल्नुपर्ने हो उहाँहरूको हृदयमा तपाईँ भएर काम गरिदिनु भएको होस् र तपाईँको छोराहरूलाई आउने दिनमा छुट्टीहरू मिलेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले हामी सम्पूर्णलाई सहायता दिनुभएको, जसरी तपाईँले हामीलाई आउँदाखेरि मण्डलीसम्म, सेवा सङ्गतिसम्म आउँदाखेरि सुरक्षा दिनुभयो, सुस्वस्थता साथ ल्याउनु भयो, हामी यहाँबाट छुटेर जानेछौँ अनि हामी प्रत्येकको साथमा तपाईँ रहेर हामीलाई सुरक्षा र सुस्वस्थता दिनुभएको छ भने बिन्ती अनि प्रार्थना गर्दै र अर्को दिनहरूमा यसरी भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द सधैँभरि हामीमाथि खन्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दै आजको सङ्गतिलाई सम्पूर्ण कुराहरूलाई तपाईँको हातमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्दै आजको सङ्गतिलाई अन्त्य गर्नेछौँ। हे हाम्रा
पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य,